मलाई आज बहुत झ्याउ लाग्छ खुट्टा उट्टा धुन, त्यही भएर भनेको आएको। आएर प्लेटमा खाना हालेर बुढीले खिलाइदियो त दाल भात नै मिठो हुँदो रहेछ यार। के छ नाना, के भन्छौ यो कुरामा? बोल्दिनँ कि यो रिसाउँछ कि मसँग। Good morning everyone, welcome back to my new video. I am सोझा सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र मेरो बुढी पनि एकदम सन्चै आरामै छ। अनि सो अहिले चाहिँ यति बेला 8:30 बजिरहेको छ। अनि फेरि म भर्खर गाडी साडी धोएर आएर होइन, अनि फेरि फ्रेस पनि भएन कि यत्तिकै बसेको। मौसम चाहिँ आज पनि ठिकै छ भनौँ भने, त्यति not bad होइन। अनि चिसो चिसो नै थियो र बिहान पानी परिरहेछ। अनि बिदो भएपछि चाहिँ म गएको थिएँ, गाडी साडी धोएर आएर टाइम लाग्यो होइन, छिटो गएको थिएँ। आज चाहिँ 6 बजे करिब गएको थिएँ अनि 8 बजे र 8:15मा आइपुगेको थिएँ रुममा। आएर बसिरहेको थिएँ। अनि बसेपछि त ल बुढीको स्वागत हेर न नास्ताको, ल रोटी सब्जी अनि यो के भन्छ दही, सिमलाको अचार, ल अझ भन न चिया। कति माया गर्छ हौ, कति माया गर्छ के। यता हेर न, आज केलाई यति उत्सव र खुसी।
के
त्यही भएर बिहा गर्नु पर्दो रहेछ केटा टाइममा। ए यस्तो निस्किन्छ बिहा गरेपछि फेरि होइन। अझ म हात धुन्छु, खान्छु, त्यसपछि है त जाने बेला चाहिँ भेट्छु अब। अनि खुसी लाग्यो तेरिका बुढी आज तैँलाई केलाई यति दुःख गरेको होला, अबि मेरो बच्चाको हात दुखायो होला बिहान बिहान रोटी बनाएर कति मिहिनेत गर्छ हौ। ल म चाहिँ खाएँ, खाएँ नाना, खाएँ म। एनी प्रब्लम नै? सब चाहिँ ढिलो नगरिकन च्याप्प पारौँ होइन यो नास्ता चाहिँ। अनि सेलाउँछु फेरि क्या अहिले होइन। ट्याक्क फर्स्ट बाइट चाहिँ बुढीलाई नै खिलाइदिउँ ल, धेरै नखिलाइदिउँ फेरि मलाई कम पर्छ होइन। खाइ बुरुस नगरिकन खाइ।
बुरुस गरेको हो।
छ्या फोहोरी नै।
हजुरले पनि गर्नु।
मैले गरेको हो। गिलास ठ्याक्क न एकचोटि। सो गाइज, म चाहिँ रेडी भएर निस्किसकेँ होइन। म चाहिँ अब मेरो बिएमडब्लुसँग साथमा चाहिँ म काममा जान लागिसकेको छु। अनि पहिला चाहिँ म पाँच सय ग्राममा जान्छु है, सबैलाई नै थाहा छ म पहिला चाहिँ पाँच सय ग्राममा जान्छु। अनि गएर चाहिँ पासालाई चलो let's go भनेर चाहिँ म जान्छु। अब चाहिँ सो पाँच सय ग्राममा गएर भेट्छु है त। म चाहिँ पाँच सय घर आइसकेँ। क्यामेरा पर्सन।
मैले नि सपना भ्लग बनाएको अरे।
अनि पासाको हरियाली हेरौँ न, पासा घरको ल आधी भाइब्स त यतिले दिन्छ त होला है। चिसो हावा आउँदा सलसल्ती हल्लिन्छ होला। घाम लाग्यो साथीहरू फाइनल्ली। यो चाहिँ घाम लाग्यो होइन। आज चाहिँ मौसम ठिक ठिकै छ भनौँ। हामी चाहिँ दोकान आइयो होइन। अनि पास्ता चाहिँ उहाँ कटिङ गर्न लाग्यो। म चाहिँ अब सामान वामान लिएर माथि जानु लाग्यो। यो चाहिँ खुर्सानीको पेस्ट, यो धनियाँ, यो चाहिँ गोबी, गाजर होइन, के अरे स्विट कर्न सब्जीहरू निकालेँ। अब चाहिँ म माथि जान्छु। मेरो काम चाहिँ मोमो बनाउने हो नि त, सबैलाई थाहा छ। अनि पास्ता चाहिँ चाइनिजमा कटिङ वटिङ गर्छन्। राति फेरि मैले नि अर्डर हान्ने, पास्ताले नि अर्डर हान्ने, सबैले हान्ने। अब चाहिँ निस्केँ, लेट भएको होइन। गएर चाहिँ अब यो गोबी वोबी काटेर घिसेर सरी मेसिनमा पिसेर निचोडेर यसलाई चाहिँ बवाल काम छ अझै। 12 बजी बल्ल मोमो बनाउनु सुरु गर्छ हामी चाहिँ। सो माथि गएर भेटौँ है त।
बिताइयो, 2 घन्टामा चाहिँ यति गर्मी भयो क्या। हातमा हेर्नु सक्नुहुन्छ होइन, देखियो कि देखिएन। अनि अब चाहिँ म प्याज दिन जानु लाग्यो तल। सो प्याज स्याज दिएर आएर म चाहिँ यो मैदा वैदा लगाइदिइसकेँ। दाइले चाहिँ यति प्याज चप गरिसकेँ, अलि कम पऱ्यो, मैले चाहिँ छिल्न लगाइदिएँ। अनि अब चाहिँ उहाँले पनि गर्नुहुन्छ, छिचोड चप गर्नुहुन्छ। म चाहिँ अब तल छिचोड प्याज दिएर आएर गोबी ओबी निचोरिदिएर मालको लागि रेडी गर्छौँ। दाइहरू आएपछि फेरि मोमो बनाउनु पर्ने हुन्छ होइन। अब चाहिँ गर्मी चाहिँ फेरि सुरु हुन लाग्यो क्या। 2 दिन मजा पानी परेको थियो, शीतल भएको थियो। अब चाहिँ गर्मी सुरु भयो, पसिना हेर्नु न ल, एक्स्ट्रा पसिना हो क्या, यसलाई चाहिँ एक्स्ट्रा मिहिनेत भन्छ क्या। अनि यो चाहिँ 2 घन्टामा हो कि, 12 घन्टामा त त्यसले निस्किन्छ होला। भेटेको दिनसम्म रहनु, के के हुन्छ सबै देखाउने नै छु होइन। सो अब चाहिँ म प्याज दिन जान्छु तल, त्यसपछि आएपछि भेट्छु। अनि गोबी ओबी निचार्नु छ मलाई चाहिँ आएर। सो अब चाहिँ छिचोड गऱ्यो भने आफूलाई छिचोड फ्री हुन्छ कि, यहाँबाट छिचोड फ्री भइन्छ नि तल गएर। अनि छिचोडको टाइम सबै। आज चाहिँ टन्टापुरी घाम लाग्यो होइन। अनि हाम्रो चाहिँ घाम लाग्ने बित्तिकै फेरि लस्सी हो कि फेरि अटोमेटिक आउँछ कि। यसो पानी परेर मौसम चिसो चिसो भयो भने फेरि चा ल्याइदिएर आउँछन्। अब चाहिँ लस्सी आइसक्यो। सो हामीले चाहिँ भेज मोमो बनाएर भ्याइसक्यौँ। अब चाहिँ पनिरको लागि पेडा काट्न लाग्यौँ। अनि कुछ कहने चाहते हो दाइ? कुछ कहोगे? हाँ, कुछ नहीं कहेंगे। अभी आया ना गाँव से, इसीलिए थोड़ा शर्मा रहे भाई। धीरे धीरे आदत पड़ जाएगा। गाँव में आज मेहनती। चलो चलो गिलास ठोकाओ दाइ। ल आज त बाक्लो बनाएँ केटाहरू। चीयर्स।
बाजी आएछ बाजी।
के बाक्लो नि यार। यसो अरू बेला चाहिँ काम गरेँ नि, खाने बेला चाहिँ ट्याक्क होइन, सुखले दुश्मनलाई पनि आराम दिनुपर्ने हुन्छ क्या।
यस लस्सी।
चिसो लस्सी गर्मी मौसममा सबै ल्याएर ठोकौँ न अझ एउटा एकचोटि। च्यास। ट्याट। अघि फोनको स्टोरेज फुल भएर मैले भिडियोहरू, पुरानो भिडियोहरू डिलिट गर्छु भनेको, हिजोको फुटेज चाहिँ डिलिट गर्दै रहेछु क्या, क्लिपहरू डिलिट गर्दै रहेछु।
पनीर वाले की फिर गांड मरवानी पड़ेगी बहन।
अनि हिजोको भिडियोमा कमसेकम 15-16 मिनटको भिडियो थियो, अनि दुई तिनवटा क्लिप डिलिट गर्दै रहेछु यार। अब स्टार्टिङकै डिलिट गर्दै रहेछु, झन् आपत भएर यार। अनि त्यसलाई काटकुट गरेर कसो कसो गरेर 10 मिनटको बनाइदियो। हेर्नु होला गएर, भिडियो आइसक्यो युट्युबमा। अब चाहिँ भोक लागेर खाना बनाउनु ल्याउन आएको, के अरे कटौरी कटौरी लिएर लास्टमा दालै नपाकेको रहेछ हौ। केटाहरू यत्रो जानु भएर पनि दालै नपाकेको। अनि यहाँ चाहिँ सरसफाइ हुन लागेको रहेछ होइन। अब चाहिँ सेटअप हुन लाग्यो नि दोकान रातको लागि। अनि फेरि अब फ्रिज खराब भयो यही बेला। म चाहिँ यसो दाल तड्का लगाउनु लाग्यो होइन। अनि केटाहरू बिजी भएर पनि होला एक त।
भयो भयो, हाल हाल दाल हाल।
भएको छैन, भएको छैन, रोक्नु एकछिन। भोक लाएर आएको होइन, 4 बजिसक्यो, अहिलेसम्म दाल तड्का लागेन। अरे बापरे। डालो डालो दाल डालो। दाल चाहिँ यही हो, अब बल्ल बिस्तारै हालौँ है। दाल चाहिँ हालिदियो फाइनल्ली। अब च्याप्प खानुपर्छ। यसलाई चाहिँ अब थोरै पानी हालेर उम्लिदिउँ, ढाकेर मजाले पकाऊँ अझ एकछिन। त्यसपछि पर्फेक्ट हुन्छ, त्यसपछि च्याम्मै खान जान्छ कि कसो। दाल चाहिँ बोर्डकोमा नि हालेर राखिसक्नु भयो। अब भात चाहिँ हो स्टाफ राइस। चाहिँ हामीले खानासाना खान लाग्यौँ होइन, लिएर आयौँ। मैले फेरि एक बल भरेर ल्याउँ, दाइले लिएर आउनुभयो, यता सोल्टाले लिएर आइसक्यो। अब चाहिँ च्याक्क दबाउनु पर्ने हुन्छ क्या। अनि तल गएर आफू तड्का लाएर लिएर आएको है। किन गाछमा बसेको त आज त खानै खाइन्थेन। सो गाइस, म चाहिँ खाना खाएर यसो पल्टेको थिएँ, सुकै निद्रा रहेछ क्या। अनि फेरि धेरै त नै आधी घन्टा। अब चाहिँ म 6 तल जानुपर्ने हुन्छ, 6 बजिसक्यो। अब 6:30 बजीसम्म चाहिँ म तल पुग्नुपर्ने हुन्छ। अब चाहिँ गएर हात खुट्टा धुन्छु, फ्रेस भएर म चाहिँ कपडा सपडा लाएर म तल जानुपर्ने हुन्छ। सो आजको दिन पनि यस्तो भयो भनौँ भने अब मोमो बनाएर अघि नै भ्याएको थियो 4 बजेको समथिङ होइन। अब चाहिँ 6 9 भएर मोमो चाहिँ अघि नै बनाएर सक्यो हामीले चाहिँ। अब म चाहिँ फ्रेस हुन जान्छु अनि त्यसपछि कपडा लाएर तल जान्छु है त। सो गाइज, हामी चाहिँ अब दाब्री आयो स्टेसन, यो देख्न सक्नुहुन्छ, यो पुरै दाब्री हो कि होइन। अनि हाम्रो चाहिँ 12 घन्टा यसरी कट्यो होइन। बिचको क्लिप त देखाउनु पाइएन। म चाहिँ किचनमा भएपछि चाहिँ भिडियो गर्नु पाउनु है, सिधा कुरा। अनि पास्ता पनि आइसक्यो। अनि हाम्रो मालिकले 1 घन्टा चाहिँ लेक्चर गरो, मतलब कि पढायो, लेखायो, सम्झायो, बुझायो होइन। अब के बुझायो भनेर त्यो चाहिँ हामीले बताउनु पनि, त्यो चाहिँ अब बिस्तारै बिस्तारै धीरे धीरे भिडियोमा भन्दै जाउँला होइन। अब अङ्कलको अझै हदै पार भएछ भने बताउँला, नभए चाहिँ यसलाई अब हामी भित्र राखौँला। सो अनि चाहिँ आज चाहिँ जुन भिडियो बनाएको हामीले, जस्तो कि के को बारेमा बनाएको थिएँ मैले, मेरो टाइटल के थियो त्यो चाहिँ म बताउन्न, त्यो चाहिँ भिडियो आएपछि देख्नु होला। अनि अब चाहिँ 1 घन्टा हाम्रो लेट भयो भने यार होइन, 1.5 घन्टा लस गरिदियो नि बुड्डाले यार। अनि हामी चाहिँ के भन्ने निस्क्यौँ भने आज चाहिँ हाम्रो 10 तारिकको पैसा पाउने दिन। अनि हामीले चाहिँ अङ्कल हाम्रो पैसा भन्यो गएर, ल पैसा माग्न गएको त गाली माग्न गयो जस्तो भयो। आज त दुई तिनवटा हानिदियो फेरि। अनि हामी पनि के गरौँ भनेर हामीले नि दुई चारवटा थपिदियौँ। अनि त्यसले के भन्यो भने बोल्न सक्दैन यताउता, ए तिमीहरूसँग त सकिन्न यार, मेरो उसै छैन यार, म सक्दै सक्दैन भन्न गयो। हामी चाहिँ आयौँ, तर फाल्तुमा त्यसले 1.5 घन्टा के के लेक्चर हान्यो। अब सो अब चाहिँ घर जानुपर्ने हुन्छ, लेट भइसक्यो। बादशाह पनि जाँदैछन्। ल बाई, पसिना हेर न बादशाहको मेहनत हेर न बच्चा पाल्ने। ल सो बाई साथीहरू, म चाहिँ रुममा गएर भेट्छु अब।
ल है।
सो अब म चाहिँ किचनमा भएको चाहिँ देखाउनु भन्नु है। ल बादशाह भाइ, बादशाह भाइ चाहिँ यहाँदेखि कमसेकम नै आधा घन्टाको दूरीमा बस्छन्, आधा घन्टा नै आधा किलोमिटरको दूरीमा, सीतापुरी भन्ने ठाउँमा। के गर्ने मैले? नाना यता आउन। सो म घर चाहिँ आएँ होइन, अनि फेरि म आएको थकेर आएँ कि म पल्टेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। सो अब छोरीले चाहिँ के के कुरा गरिरहेको थियो, अनि भिडियो गरेपछि बोल्दैन भने यार, भिडियो नगर्दा कति बोल्छ, के के बोल्छ, भिडियो गरेपछि बोल्दै बोल्दैन। यस्तो चाहिँ कति बाँटिसे, भिडियो नगर्दा त यो दिन्छु त्यो दिन्छु, मलाई त्यो मयर क्याप लगा भन्थ्यो नि त, अनि यो लगाऊ बाबा म तिमीलाई यो दिन्छु यो दिन्छु, चक्लेट दिन्छु, ग्रेभी दिन्छु, अनि मोमो दिन्छु, तिमीलाई म यस्तै फोन दिन्छु भनिरहेको थिएँ। अनि यसो क्यामेरा गरेको त गयो भागी छैन, यसको आमा मात्र बसी यहाँ। नाना म चाहिँ खाना खानु लागेँ साथीहरू। खाना चाहिँ मेरो हातले खाएको छैन, मलाई चाहिँ प्यारी बुढीले खिलाइदिएछ। अनि किनभने चाहिँ खुट्टा धोएको छैन मैले, हात पनि धोएको छैन, जस्तो कामबाट आएको त्यस्तै छु। सो म चाहिँ खाना खानु आयो विथ ओम्लेट। मैले चाहिँ हात तिम्रो हातले खिलाइदिउँ। मलाई आज बहुत झ्याउ लाग्छ खुट्टा खुट्टा धुन, त्यही भएर भनेको आफू आएर प्लेटमा खाना हालेर बुढीले खिलाइदियो त दाल भात नै मिठो हुँदो रहेछ यार। के छ नाना, के भन्छौ यो कुरामा? बोल्दैन रे कि यो रिसाउँछ कि मसँग, खाना खिलाइदिनु पर्छ। जस्तो कामबाट आएको त्यस्तो छु है फेरि, म केही पनि गरेन, माथि टी सर्ट मात्र खोले।
पनि खाऊ न। कति यति खान्छ, मेरो मुखमा होइन कस्तो लाग्यो। घाम उधार अस्ताउला, मेरो बुढीको माया कहिले पनि अस्ताउन्न। कति माया गर्छ है, जस्तो सुरुमा थियो त्यस्तै अहिले चाहिँ। यो चाहिँ सो गाइज, अब चाहिँ म सुत्नु लाग्यो होइन। अनि खानासाना यसरी खाएर म चाहिँ पल्टिरहेको थिएँ, यत्तिकै रिल्स हेरिरहेको थिएँ। अनि अब चाहिँ भिडियो आजलाई यति नै हुन्छ, छोटो मिठो होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, भोलिको दिनमै आउँछ। म चाहिँ डेली भिडियोको लागि उस गरिरहेको हुन्छु, ट्राई गरिरहेको। टाइम त हुन्न, त्यही पनि म आफूभित्रबाट होइन जति सक्छु त्यति हिसाबले, त्यो हिसाबले चाहिँ गरेको। आजलाई चाहिँ यति भन्नु म बिदा हुन चाहन्छु। भोलि बिहान फेरि काममा जानुपर्ने हुन्छ, त्यही भएर भिडियो एडिट सेडिट पनि गर्नु हो। अनि नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला, छिटै आउँछ होइन। अनि बाई, गुड नाइट एभ्री one, हस् त जय नेपाल।